कुनै एउटा बेला थियो जतिखेर मानव जातिका लागि पढ्ने र लेख्ने कुराहरू भनेका केवल उनीहरूले मान्दै आएका धार्मिक ग्रन्थहरू या कुनै एउटा अग्रज व्यक्तिले लेखिएका पुस्तक, आध्यात्मिक तरिकाले लेखिएका पुस्तकहरू पढ्ने गरिन्थ्यो। बिस्तारै बिस्तारै गरेर मानव सभ्यताको विकास भयो, विज्ञानले आफ्नो उपस्थिति जनायो। विज्ञानका कारण मनुष्य जातिमा नयाँ तरिकाका विवेकहरू उत्पन्न भए, नयाँ दृष्टि उत्पन्न भयो, धेरै कुराको आविष्कार भयो र विज्ञानले एउटा अटल स्थान लियो। प्राचीन कालमा आफ्ना गाउँघरका विद्यार्थीहरू या घर छरछिमेकका भाइ बहिनीहरू, मातापिताहरू आफ्नो ग्रन्थहरू जुन उनीहरूले पढेर एउटा मानव सभ्यता, एउटा ज्ञान गुणका कुराहरू हासिल गर्थे, उनीहरूले त्यो पुस्तकलाई यति जतन गर्थे, यति राम्रो तरिकाले पढ्थे। उनीहरूको जीवन भोगाइयै एउटा आध्यात्मिकताको हिसाबको थियो। त्यस समयमा उनीहरूले एउटा पुस्तक, एउटा मनुष्यले लेखिएको पुस्तक यति जतन गर्नुपर्थ्यो, त्यो पुस्तक आउने भावी पिँढीलाई पनि पुर्याउनु पर्थ्यो। त्यसै कारणले गर्दाखेरि त्यो पुस्तकहरू चाहिँ धेरै जतन गर्ने भएका कारणले गर्दाखेरि अति नै मान्यता दिइन्थ्यो। नयाँ पुस्तकको आविष्कार कहिले हुने हो भन्ने उनीहरूलाई आश्वासन थिएन। त्यसै कारणले गर्दाखेरि आफ्नो एउटा भएको पुस्तक पुस्तौँ पुस्तासम्म पुर्याउनु पर्ने भएका कारणले गर्दाखेरि उनीहरूले नसुतिकन, सुतेर पढ्दाखेरि एकदमै निन्द्रा लाग्न सक्ने, के हुने, पुस्तकको जतन नहुने, पुस्तकको मान्यता नहुने, पढ्दै गएर आधी बिचमा पुगेको ज्ञान पनि निन्द्राले भ्रष्ट भएर जाने, हो यस्ता कारणले गर्दाखेरि चाहिँ उनीहरूले पुस्तकलाई एउटा मान्यता दिएर उनीहरूले सुत्दाखेरि कहिले पनि पढ्नु हुँदैन भन्ने चलन राखिएको थियो। आफ्ना आमा बुवा, दाजुभाइ, आफूभन्दा अग्रज व्यक्तिले पुराना रीतिहरू मान्दै गरेको देख्दाखेरि अहिलेका युवा वर्गमा एउटा अन्धविश्वास उत्पन्न भएको देखिरहेको पाइन्छ। यही कुरालाई अहिले मैले जुन अगाडि वर्णन गरेँ, यही कुरालाई विज्ञानले के भन्छ त, विज्ञानको कस्तो आस्था रहेको छ अहिले भन्ने कुरामा न्युरोलोजिकल साइन्टिस्टहरूले गरेको अध्ययनमा के भनिएको छ भने जसले सुतेर पढ्छ उसको मानसिक सन्तुलनमा असर पर्छ। विज्ञानले के पनि भनेको छ भने मनुष्यको उत्पत्ति र विकसित भएको आधारमा हेर्ने हो भने जति मनुष्य ठाडो भएर बस्छ उति नै मानसिक सन्तुलन विकसित भएर जान्छ, सृजनशील भएर जान्छ भन्ने विज्ञानले जनाएको छ। अर्को कुरा, यदि हामीले उज्यालो पाखामा गएर झलमल्ल घाम लागिरहेको बेलामा उँभो फर्केर सुतेर उँभो फर्केर पढ्यौँ भने यदि हाम्रो आँखामा सूर्यको किरण सिधै आएर पसेमा आँखालाई धेरै असर पुर्याउँछ। अल्ट्राभायोलेट रे ले चाहिँ तपाईँको आँखालाई अन्धो पनि बनाउन सक्छ। तपाईँको आँखाको जुन शक्ति छ, तपाईँको आँखाको देख्ने शक्ति धेरै कम गराइन्छ। त्यसै गरी हाम्रो जुन यो मेरुदण्ड छ, स्पाइनल कोर्ड, यसको हाडको मासीलाई के भनिन्छ भन्दा मेडुला अब्लङ्गाटा भनिन्छ अङ्ग्रेजीमा। यो मेडुला अब्लङ्गाटाले धेरै कार्यमा हाम्रो शरीरलाई सहयोग पुर्याइरहेको हुन्छ। यसले मुटु र रगतका नली, पेटको पाचन शक्ति, हाच्छिउ गराउने र निल्ने कुराहरूमा धेरै सहयोग पुर्याउने गर्दछ। त्यसै कारणले गर्दाखेरि जब हामी पढ्छौँ, जब केही गर्छौँ, हाम्रो मेरुदण्ड चाहिँ सिधा भएकै विज्ञानका आधारमा धेरै नै उच्च मानिएको छ। न्युरोलोजिकल साइन्टिस्टहरूले रिसर्च गरेकोमा के पनि भेटिएको छ भने मनुष्यको दिमाग चाहिँ जब यो हाम्रो स्पाइनल कोर्ड, हाम्रो मेरुदण्ड सोझो भएको बेलामा चाहिँ अति नै प्रभावशाली हुने रहेको एउटा साइन्टिफिक रिसर्चले पनि जनाएको छ। त्यसैले अहिलेका हाम्रा भाइ बहिनीहरू बढी जस्तो धेरै अल्छी हुने, दिनभरि उभिएर बसेर पढेका कारणले गर्दाखेरि अल्छी हुने, अब एकछिन ढल्केर पढ्छु भनेर पढ्न बस्ने, त्यहीँनिर निदाउने, पुस्तकको हेला हुने, पुस्तक च्यातिनेहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि पुस्तक यस्ता सामान्यता कुराहरू मात्र नभएर आफ्नो मानसिक सन्तुलन, आफ्नो मानसिक विवेकहरूलाई पनि असर पुर्याउने काम गर्दछ। त्यसैले आशा छ यो भिडियो हेरेर पक्कै पनि हाम्रो अहिलेका अग्रज भाइ बहिनीहरू, अहिलेका हाम्रा जुन न्यू जेनेरेसनका भाइ बहिनीहरू पक्कै पनि बसेर उभिएर अथवा कुनै एउटा चेयर टेबलमा बसेर पढ्ने गर्नेछन्।